छ नि,
पुरै रमाइलो छ।
अब हामीले जति रमाइलो गर्छौँ त्यति तपाईँहरूलाई भन्यौँ भने नि
पुरै रमाइलो छ।
हजुर,
तपाईँहरू ईर्षाले मर्नुहुन्छ, त्यसैले हामी नभन्ने है, अलिअलि मात्रै भन्ने, बाँकी राख्ने हो, सबै
नभन्ने
पक्कै पनि।
रमाइलो चाहिँ नभन्ने।
अनि जस हल्का रमाइलो गरिरहनु भएको छ होइन, अहिले हल्का रमाइलो एकदमै उच्च शिखरमा पुगेको छ। भ्युस हेरौँ, टेलिभिजनको टिआरपी हेर्दा पनि सबै कुरामा एकदमै राम्रो भएको छ।
Thank you.
हल्का रमाइलो सम्पूर्ण टिम वर्क राम्रो गर्नुभएको छ। के भन्न चाहनुहुन्छ कालियामा?
सर्वप्रथम त सम्पूर्ण हाम्रो दर्शकहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद। उहाँहरूकै माया हो यो सबै।
हजुर,
हामीले सक्दो मिहिनेत गरेका छौँ। अब यसमा कुनै कमजोरी छ भने त्यो पनि हामीलाई भनिदिनु होला। हामी यो प्रसाद सम्झेर ग्रहण गर्नेछौँ
सुधार्छौँ।
हो।
ए सही, राम्रो छ नि आमा।
है। अनि अर्को कुरो के हो भने अब हामी सबै मिलेर मिहिनेत त गरिरहेका छौँ, सम्पूर्णको माया पाएका छौँ, यही नै खुसी लागेको छ होइन।
हजुर एकदम
त्यसै गरी हामीसँग हुनुहुन्छ, के भनौँ र, उहाँको त बयान धेरै नगरौँ।
हल्का रमाइलो भन्दा भन्दै भन्दा भन्दै धेरै नै रमाइलो हुन पुगेछौँ हामी होइन।
हजुर,
यो हामीलाई बल्ल होस आउँदैछ होइन। हामीले एउटा हल्का रमाइलो चाहिँ स्टार्टिङ गर्दाखेरि अब यति धेरै एक्सपेक्टेसन राखेर चाहिँ अब गरेका थिएनौँ, मतलब थिएनौँ भन्दा पनि सफलता पाइन्छ, तर यतिसम्मको सफलता पाइन्छ भने सोचेको, हजुर यति पाइन्छ भने सोचेका थिएनौँ।
यति चाँडै होला भन्ने थिएन।
अब हाम्रो राजु दाई बल्छी दाइले पनि भनिहाल्नुभयो, त्यो भनिसक्नु भएको छ होइन। त्यो भएको भएर दर्शकको यति धेरै माया पायौँ कि हामीले चाहिँ यति धेरै माया पायौँ कि, तर धेरै माया पायौँ भनेर मात्तिँदैनौँ हामी। जति माया पायो त्यति चाहिँ तपाईँहरूको मायालाई आत्मसात गर्दै अझै सुधार्दै अझै कुनै नयाँ फ्लेभर दिँदै चाहिँ अगाडि बढ्छौँ हामी। हल्का रमाइलो मात्र होइन, सबैले भन्नुहुन्छ एउटा फोटो हाल्नु हुँदैन, हल्का रमाइलो नै धेरै रमाइलो भनेर हजुरहरूले साथ दिइरहनु भएको छ।
पुरै रमाइलो भनेर आउँछ, पुरै रमाइलो भनेर आउँछ।
अनि तपाईँको अब आजकल त टिकटकको जमाना भन्छ होइन, टिकटक हाले पुरै हल्का रमाइलो हल्का रमाइलो हल्का रमाइलो सबै भएको छ होइन।
यो हाम्रो भन्दा पनि हाम्रो बल्छी भाइको र राजु मास्टरजीको चाहिँ नि यो then हो, किनभने उहाँले यति मिहिनेत गरेर लेख्नुभएको छ।
राजु दाईको then then हो।
अनि त्यसमा हामी त एउटा पात्र मात्रै हौँ, हामीले पनि सक्दो कोसिस चाहिँ गरेका छौँ।
आमा तपाईँ चाहिँ एउटा पात्र, म चाहिँ दुईवटा पात्र है।
त्यो त तिनवटा चारवटा पात्र भयो नि।
होइन नि, तपाईँ एउटा पात्र मात्र छ, म दुईवटा पात्र हो नि त्यस्तो।
यता दिदी,
कस्तो छ भनेदेखि सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई नमस्ते, धन्यवाद।
दिदीले नमस्ते गर्दै बोल्नु भएको छ झन्डै।
होइन है त फर्स्टमा पनि गरेको थिएँ,
दिदी किन
हल्का हल्का रमाइलो
नर्भस हुनुमा आएर दिदी?
पुरै रमाइलो भयो है।
मोबाइल झऱ्यो होइन, ठिक छ। कहिलेकाहीँ यसरी बेला बेलामा
त्यो कन्टिन्यू गर्नु होला।
झर्दिराखिदिएपछि त अनि अरू नयाँ मोबाइलले चान्स पाउँछ।
नयाँ मोबाइल।
होइन, मेरो छोरा त धेरै राम्रो राम्रो आइडिया लगाउने हो, फटा भन्न मिल्दैन,
मिल्दैन।
टेलिभिजन पर्दामा मात्रै फटा हो होइन।
मिल्दैन, मिल्दैन। पर्दामा मात्रै फटा। मेरो छोरा जति सज्जन त भनौँ भने यो विश्वमै छैन होला है।
सही हो सही हो,
माछाको काँड भनेर भन्ने छ नि
त्यो त मान्छेले भनिहाल्छ, त्यो मायाले भने, माया हो, त्यो सबै माया
मायाले।
माया हो त्यो।
हो।
मास्टर नि, मास्टर साहब खै त?
हजुर मास्टर साहब पनि सिनमा हुनुहुन्छ।
मास्टर साहब नभएर हो तपाईँ नर्भस भएको?
अब म नर्भस, म यस्तो मेरो चाहिँ के हुन्छ भनेदेखि म एउटा मेरो टार्गेट चाहिँ के हुन्छ नि, घरबाट जब निस्किन्छु नि जुन मुडमा म निस्किरहेको हुन्छु त्यही मुडमा मलाई घर पुग्नुपर्छ क्या। अनि त्यसपछि घरमा गएपछि बरु थकाइ मार्ने आफ्नो ठाउँमा रह्यो होइन। म बिहान घरबाट निस्केपछि हाँसेर निस्किने हो होइन, एकचोटि हाँस्छु क्या म, हाँसेर निस्किने हो।
यो हँसाइ चाहिँ राम्रो छ।
अनि त्यसपछि दिनभरि यहाँ हाँस्ने पनि हो हँसाउने पनि हो। एउटा मानेमा चाहिँ म भाग्यमानी ठान्छु कि आफूलाई, किनभनेदेखि मभन्दा सबैजना सिनियर कलाकारहरू हुनुहुन्छ, दाई भयो, दिदी, आमा झन् कृष्ण दाई, अब राजु दाई, बल्छी दाई अभियसली सिनियर हुनुभयो होइन, सबै मभन्दा सिनियर हुनुहुन्छ नि त। तर के हुन्छ भने यहाँ चाहिँ कस्तो माहौल भइदिन्छ भनेदेखि आमालाई पनि मैले भन्न बाँकी केही छोड्दिनँ, दाइलाई पनि भन्न बाँकी केही छोड्दिनँ, दिदीलाई पनि भन्न बाँकी केही पनि छोड्दिनँ, मुखमा आज सबै भन्ने हो मैले होइन।
मलाई चाहिँ अलिअलि छोड्ने गरेको छ।
त्यति त्यो फिल्टर हुन्छ नि त कहिलेकाहीँ।
तर मनको सफा, मनको सफा,
अनि त्यसपछि त्यो छ, त्यति गर्दा पनि मतलब हुन्छ गाली खाने, कसैले नराम्रो ए यसले यस्तो बोल्यो भन्ने टाइपको त्यो वातावरण चाहिँ छैन।
उसले भन्न बाँकी केही राख्दैन, त्यही बाँकी नराख्ने चिजमै उसँग माया छ,
माया छ बस।
एकदमै।
आफन्नत्व छ।
त सबैजना अग्रज हुनुहुन्छ, सबैलाई सम्मान गर्न चाहन्छु हाम्रो यो च्यानलबाट होइन।
सफा हृदय भनेको त्यही हो।
तपाईँलाई एउटा रिक्वेस्ट गरेँ मैले, सबै अग्रज कलाकार हुनुहुन्छ, आज चारैजना कलाकार हुनुहुन्छ, प्रत्येकले आफ्नै तरिकाले एउटा तपाईँहरू हल्का रमाइलोको क्यारेक्टरमा हुनुहुन्छ होइन।
हजुर,
व्यक्तिगत जीवनभन्दा यो सुटिङ सेटमा छौँ हामीहरू, आफ्नो तरिकाले मैले भन्न हुने वा हुने होइन, एकै तर्कमा चारजनाले एउटा फ्यामिली जस्तो हिसाबले एउटा सानो रमाइलो खालको हल्का रमाइलो भित्रकै एउटा कुनै अभिनय गरेर देखाइदिएपछि एकदम आभारी हुने थियौँ।
अभिनय भनेको हल्का रमाइलोको कुन अभिनय गर्ने, हामी
गर्नु।
होइन, जो हल्का रमाइलो नै अहिले तपाईँले यही परिवेशकै गरे हुन्छ।
त्यसै आर्टिस्ट यहीँ बसिराखेका छौँ होइन।
सुरु गरिहाल्नु नि त होइन है प्यारी, तेरो बुढो अगाडि छ भनेर भन्नु खोज्या तैँले अघिदेखि गमक्क परेर बसिरहेको छिस् त, के हो तेरो पारा? हेर्नु काली आमा, तपाईँ ठुलो भएर भनिरहेको छु, सम्झाइदिनु नहाल्नु, नत्र भनेदेखि म गोदिन्छु।
हो हो। ए अनिता, ए अनिता,
हेर प्यारी,
हजुर
होइन त्यो तिम्रो बुढो राजु मास्टर त केटी लिएर हिँडिरहेको छ के हो ताल?
ए तपाईँको नि बुढेसकालमा आँखाले काम गर्नु छोडेछ आमा।
ल अब राम्रो राम्रो कुरा गर्दैछु म।
के को बुढ
सबै थोक काम गर अनि त हामी बुढाबुढीको बिचमा झगडा लाउने काम नगर है, किनभने अब तिमीले आँखा मलाई पनि नगाडेको चाहिँ होइन, पाइन भनेर यो झगडा गरेको हो क्या।
ल अब भने
के बाबु छोडिदिनु, बाउ छोडिदिनु, गाडी सक्नु भए पो गाड्नु, गाडी सक्नु हुनु परेन, आफ्नै स्वास्थ्य सोधे भइगयो नि।
यो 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 मलाई थाहा छ क्या त्यति बेला। के सोध्नु, मेरी प्यारी त्यसै प्यारी,
के को के हाँक्ने हामीलाई, के हेप्ने
कहाँ हेप्ने?
ल
प्यारी, हर्रो बरो भन्दा टर्रो अझ प्यारी होइन आमा?
बखते बाबु, ए त्यो भन्न पाएँ मलाई जे पनि भन्ने होइन है।
आफै प्यारी बनिदिनु नि त।
त्यही त नि,
यो अनितालाई यसो भन्न पाइँदैन ल, यो म पनि छु साथ।
पाइँदैन पाइँदैन।
पाउनु नपाउनु मतलब छैन, मैले बुझेको कुरो भनिदिएको हो।
के चाहिँ
आँखा मलाई नगाडेको होइन, ठ्याट्ट मेरो
हो।
गाडी भन्नु त, गाडी सोधेको
प्यारीसँग बिहा भइगयो। अब प्यारीसँग मेरो जोडी बाँध्ने बित्तिकै ऊ रिसाएको,
ए आँखा कहाँ गाडिया छ देखाउ न त, देखाउ।
आँखा त यहाँ गाडी
कहाँनिर गाडी खा कन्टिन्यू गर्ने
त्यही आँखा गाडा देखेर त त्यसो भन्नुभएको हो नि हाम्रो बखतेजीले।
होइन,
कस्तो कस्तो थियो?
यति राम्रो चिटिक्क परेकी साथी मिल्छ नि त मलाई, म कम बाटी छु।
कम त बाठी छन् अम्मै,
राम्रो छ है।
होइन, रिलमा त ठिकै होला, रियलमा त फेरि यो सौता भन्ने जात त राम्रो हुँदैन भन्छ नि त दिदी।
त्यसै प्यारी भनेको हो। त्यो पहिला पहिलाको कुरो हो,
त्यो पहिला
अहिले
अहिले त हुन्छ।
यस्तो हो के,
अहिले हुन्छ
अँ
पहिला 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 के हुन्थ्यो भनेदेखि अब पहिला पहिला चाहिँ त्यही एउटा श्रीमानमै निर्भर रहनु पर्थ्यो नि त,
अँ।
पर्थ्यो।
उसको कमाइमा होइन।
अहिले चाहिँ दुइटा श्रीमान।
होइन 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 होइन, अहिले आफ्नो भन्न
अहिले चाहिँ के छ भनेदेखि
ए प्यारी,
खोजेको हो,
सबैजना इन्डिपेन्डेन्ट छ होइन।
ए प्यारी,
एकदम ठिक हो।
अब उनले यहाँ सुन्नु, उनले पनि आफैले आफ्नो लाइफ सेटल गर्न सक्छिन्,
जे पाए त्यही नबोल है।
खुट्टा
म पनि आफ्नो खुट्टामा आफै उभिन सकेको छु। त्यसकारण अब 20वटा आए पनि के फरक पर्यो र?
के फरक परेर झन् रमाइलो
यसको मतलब बुढोको आफ्नो बुढोको कमाइ अरूले खाइदिँदैनन्।
आफूआफ्नो हिसाबले जीवन जिउने हो, खाइदिने केही हुँदैन।
होइन, मलाई यो प्यारीको आज चाहिँ शङ्का लाग्यो है।
हो।
पहिला पहिला चाहिँ एउटा बुढासँग बस्थ्यो अरे, अहिले चाहिँ धेरै बुढासँग बस्ने भएकाले गर्दाखेरि त्यस्तो भयो है क्या।
हुन त त्यो यहाँ ए बखते बाबु, हुन त के थाहा त्यो किस्नेसँग खुब छ नि त, के हो?
त्यस्तो होइन, यिनको पनि दिमागी विधि नै रहन्छ कि सबै। मैले चाहिँ म पोजिटिभ भन्छु, यिनी नेगेटिभ सोच्छन्।
आँखा गाडा भन्थ्यो नि, त्यही दिमाग नभएर त अनि निकालेर फालिदिएको त।
ए हो,
लास्टमा त म त यता हो मिल्ने।
यता यता यता
मैले नसक्ने भएँ,
नसक्ने
अब
मलाई आमाले यत्रो साथ दिँदा पनि मैले नसक्ने भएँ।
सकेन है, सकेन।
अब मेरो जोडी यता छ, यी दुइटाको जोडी फेरि अन्तै छ क्या। यो जोडीले मलाई पेलिराखेको छ।
उमेरले पनि होला तपाईँलाई नसकेको।
उमेरमा त म भर्खर 18-19 वर्षको त हो नि भाइ,
हामी अब 30-32 भइसक्यौँ।
त्यसो
यिनीहरू 30-32 वर्षका भइसक्यो।
यस्तो हो, अब उहाँको त्यो उमेर भनेको आइसीमा हो, त्यसले गर्दाखेरि खासै फरक पर्दैन।
आइसीमा
पर्दैन।
86मा होइन, आइसीमा।
आइसीमा होइन, त्यति डलर हलो, डलरमा कहाँ पुग्छ आइसीले?
हो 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 हो,
डलरमा बस।
कस्तो आफ्नो बुढालाई यत्रो घोची घोची भन्दाखेरि पनि हाँसेर बसिदिने कस्ती बुढी भेट्या होला मैले यो।
हामी त हो नि त होइन।
हामी हो नि त, शङ्का नगर्नु फेरि।
होइन, जमाना खराब छ आजकल।
यस्तो हो, हामी दिदीबहिनी बन्न तयार छौँ, त्यही भएर।
त्यही भएर
ए म कति भाग्यमानी, म कति भाग्यमानी आमा।
मख परा हेर्नु न
अनि
ए सब
कति भाग्यमानी रे।
समुदाय फेरि हाँस्नु पर्यो भनेदेखि दाइको दाइ सरी होइन, दाइको सरी पनि भन्छु क्या मैले फेरि, दाइको नाक ठुलो यति हुन्छ यहाँ पुग्छ, अनि यो दुईतिरको जुङ्गा फिर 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 फिर।
टिप्न बिर्साइ घिनाउनु त
होइन होइन, त्यही जुङ्गा देखेर त बन्न तयार भएको छ नि ऊ। यही जुङ्गाले गर्दा त हो नि, दुईटी राजी, दुईटी राजी।
हो
जुङ्गा त फुलको थुङ्गा होइन,
म त भाग्यमानी रहेछु, ढुक्क भएर बसेँ आजदेखि त। अब दिदीबहिनी बन्न तयार अरे, मलाई के को चिन्ता?
त्यसो भए त सालीलाई आँखा लाउनु पाइयो नि त सालीलाई।
साली त आफ्नै घरवाली त हो नि,
अनि
दाइ के अरे गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भनेको।
साली फकाउनु पर्दैन। त्यसमा पनि ऊ फेरि मेरो कता कता रिलेटिभले ओरिजिनल साली नै हो है।
ओरिजिनल साली पनि कता कता हो। अब नजोडौँ दाइ, यो अब यस्तरी यसरी घुमेर जानु भन्दा नजोडेको राम्रो, नजोडौँ।
त्यो चाहिँ नजोडौँ नजोडौँ।
साली भनेर जिस्काउन मिल्दा मिल्दै बहिनी पऱ्यो भने त फेरि आपत पर्छ, त्यही भएर जोड्न
यतैबाट जोडिदिउँ।
बहिनी होइन, कतैबाट पनि बहिनी पर्दैन।
तिर्न छ।